फोनिज एउटा अमुक जातिहरूको जातीय वैचारिक विस्मरण गर्ने एउटा सङ्गठनको रूपमा रूपान्तरित भइरहेको सङ्गठन हो। यो गलत हो, किनभने हामीले ती आरोप लाउने निकाय, समुदाय, सङ्गठनहरूको लागि हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँले नसकेको कुरा हामी सङ्गठित रूपमा एउटा वैचारिक लाइनमा आबद्ध गरेर हाम्रो विचारहरू, हाम्रो अभियानहरू केवल उहाँको सहयोगको रूपमा हामीले सेतुको काम गरिरहेका छौँ। यसले यी विचारहरू, यी विविधताहरू यदि सङ्गठित रूपमा हामीले उठाए जस्तै सम्बोधन गर्ने क्रममा हामी गयौँ भने नेपाल जस्तो एउटा बहुदलीय भरिएको मुलुकमा हाम्रो राष्ट्रिय एकता र राष्ट्रिय सद्भाव अझ उच्च भएर बलियो भएर स्थापित हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो भएको हुनाले फोनिज साथीहरूले आज गर्नुपर्ने वास्तवमा नेपालको संविधानले ऐन कानुनमा आबद्ध भएको जति पनि मूलभूत रूपमा सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र पूर्ण समानता र न्यायमा आधारित विभेदरहित समाजको जो परिकल्पना गरिएको छ, यसकै निर्देशित सिद्धान्तभित्र भएर हामीले हाम्रो हक अधिकारहरू स्थापित गर्नको निमित्त आज हामी सङ्गठित रूपमा लाग्नु आवश्यक छ। यो अझै पुरा भइसकेको छैन। त्यसैले यो महाअभियानमा, यो अभियानमुखी कार्यक्रममा, किनभने परिणाममुखी कार्यक्रम त आजको भोलि परिणाम आउँछ। चुनाव भनेको परिणाममुखी कार्यक्रम हो, निर्वाचन भएपछि त्यसको परिणाम आउँछ। तर हाम्रो यो फोनिजले जो अङ्गीकार गरेको विचार हो, एउटा अभियानको रूपमा हामीले मानेका छौँ र यो अभियानमा सम्पूर्ण रूपले सङ्गठित हुन म यहाँहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। फोनिजले अहिले धेरै हाम्रो प्रदेश नम्बर 1 का इन्चार्जले बताइसक्नु भएको छ। यसले आफ्नो स्थापना कालदेखि नै विभिन्न आरोह अवरोहमा आफ्नो ढङ्गको काम गरिरहेको छ र अहिले फोनिज मुलुकको एउटा वैकल्पिक शक्तिको रूपमा, खास गरी पत्रकार महासङ्घको प्यारलल सङ्गठनको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। यो सङ्गठनलाई यो स्थानमा पुर्याउनुको निमित्त यहाँको झापाका धेरै योद्धाहरू, अग्रज पत्रकारहरूको ठुलो योगदान रहेको छ। म अहिले भर्खरै पुरस्कृत हुनुभएका हाम्रा राजवंशी इन्द्रसिंहज्यूलाई म विशेष सम्मान गर्न चाहन्छु कि हामी आज यो विचारमा, यो अभियानमा एउटा अभियन्ताको रूपमा आबद्ध हुँदा हामीले कुनै लघुताभास गर्नुपर्ने अवस्था नरहोस् र हाम्रो व्यवहारले, हाम्रो विचारले, हाम्रो आफैभित्रको एउटा मन मालिन्यले फोनिजको विचारलाई हामीले कलुषित गर्ने र फोनिजवादलाई अलिकति शङ्काको घेरामा पार्ने, एउटा ट्र्यापमा पार्ने काम हामी आफूले गर्नु हुँदैन। त्यसो भएको हुनाले यहाँको जो कुर्बानी छ तत्कालीन अनिस जन्माउनुको निमित्त र त्यसमार्फत आजसम्म आइपुग्दा जति पनि अग्रज पत्रकार साथीहरूले योगदान गर्नुभएको छ, तपाईँहरूको म उच्च प्रशंसा गर्न चाहन्छु, मूल्याङ्कन पनि गर्न चाहन्छु। अब हामी उक्सेर मात्रै हुँदैन, हामी उफ्रेर मात्रै पनि हुँदैन। हामीले भन्ने गरिन्छ नि, कुरो चाहिँ बुझ्नुपर्छ है। कुरो बुझ्नको निमित्त पहिलो कुरो हामीले आधारभूत पत्रकारिताको तालिम लिन सक्नुपर्दछ। अर्थात् मैले भनेको सिपबाट हामी पारङ्गत हुन सक्नुपर्दछ। सिपबाट जब हामी पारङ्गत हुन सक्दैन, हामी प्रतिस्पर्धामा अगाडि बढ्न सकिँदैन। विभिन्न अवसरहरू आए पनि हामीले त्यो अवसरबाट वञ्चित हुने अवस्था बन्छ। त्यसपछि हामीले हाम्रो के हुन्छ भनेदेखि मलाई त बहिष्कारमा पारियो, मलाई त त्यहाँ मौकाबाट वञ्चित गरियो। तर बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामीले हाम्रो साथीहरूलाई सबै हिसाबले, सिपको हिसाबले, दक्षताको हिसाबले, अभिव्यक्तिको हिसाबले, प्रस्तुतिको हिसाबले अन्य के के आयामहरू छन् त्यसमा पारङ्गत बनाउन सक्नै पर्दछ।
र सम्पूर्ण नवजवान फोनिजकर्मी पत्रकार साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि हामीले यो सीप र दक्षताबाट आफूलाई पारङ्गत गर्न सकिएन भनेदेखि हामीले अवसरलाई आफ्नो सन्दर्भमा उपयोग गर्न सकिँदैन। त्यो भनेको सिङ्गो रूपमा तपाईँको मात्र असफलता होइन, त्यो भनेको सिङ्गो रूपमा हाम्रो समुदायको असफलता हो। सिङ्गो समुदाय त्यसबाट पछि पर्न सक्छ। हामीले खोजेको समावेशिता सही रूपमा प्रतिबिम्बित हुन सक्दैन। त्यसले एउटा बाधाको रूपमा, अडचनको रूपमा रहिरहन्छ, फाटकको रूपमा त्यो काम गर्छ र हामीले खोजेको सही समावेशी मिडिया चल्न सक्दैन। त्यसकारणले समावेशी मिडियाको लागि हाम्रो अनुभवमा के छ भनेदेखि कि दुईटा चिज अत्यन्त आवश्यक छ। पहिलो, हामी सिपले युक्त हुनुपर्दछ। त्यसपछि सी भर्सेस सी, पत्रकारिता क्षेत्रमा एउटा क्रेज भएको कारणले स्वाभाविक रूपमा जहाँ जहाँ क्रेज छ त्यहाँ कम्पिटिसन हुने गर्दछ। सो सी भर्सेस सीमा हामी लाग्नु पर्दछ। सी भर्सेस सीको मिनिङ म अर्को पनि भन्न चाहन्छु कि मेयर साहबले जसरी भन्नुभयो, हामी करेक्सन गर्नु सक्नुपर्दछ, तर कम्प्रोमाइज कसैसँग गर्नु हुँदैन। आज यो क्षेत्र आज कलुषित, दूषित र एउटा पत्रकारको आचरणको कारणले सिङ्गो पत्रकारिता जगत कहिलेकाहीँ अपमानित हुने, कहिलेकाहीँ बदनामी हुने स्थिति किन बन्दैछ भन्दाखेरि हामीले कम्प्रोमाइज गऱ्यौँ तर करेक्सन गर्न सकेनौँ। कसैले एउटा आफ्नो स्वार्थपूर्तिको निमित्त तपाईँलाई प्रयोग गर्ने तानाबाना बनायो, तपाईँलाई एउटा अप्रोच गर्यो, प्रस्ताव राख्यो, तपाईँ मानिदिनु भयो भने त्यही दिनदेखि तपाईँ समाप्त बन्नुहुन्छ, तपाईँको पत्रकारिता त्यसपछि बिक्दैन। त्यसकारणले म साथीहरूलाई आग्रह गर्न चाहन्छु र यो फोनिजको अभियान पनि रहेको कुरा जानकारी गराउँदै पहिलो कुरा हामीले सिक्नु सक्नुपर्दछ। सिकिसकेपछि हामी विभिन्न मिडियाहरूमा, चाहे लोकल होस्, चाहे राष्ट्रिय होस्, चाहे अन्तर्राष्ट्रिय, जहाँ जहाँ हाम्रो क्षेत्र छ त्यहाँ हामी बिक्न सक्नुपर्दछ। बिकेर मात्र भएन, त्यो टिक्नु सक्नुपर्दछ। टिक्नु सक्नुको निमित्त तपाईँ कम्प्रोमाइज नगर्नुहोस् तर करेक्सन गर्नुहोस्। वास्तवमा हामी फोनिजकर्मीले अझ यो कुरालाई जोरदार रूपमा व्यवहारमा हामीले आत्मसात गरेर अगाडि बढ्नु पर्दछ। यो आजको आवश्यकता हो। यसको लागि फोनिज सङ्घीय समितिको तर्फबाट हामीले विगतमा धेरै प्रकारका तालिमहरू, अनुशिक्षणहरू, प्रशिक्षणहरू, खोज र अनुसन्धानमा आधारित अब्बल ढङ्गको कार्यक्रमहरू हामी देशव्यापी रूपमा सञ्चालन गरेका छौँ। र अहिले खास गरी स्थानीय निकायहरूको उपस्थिति भइसकेपछि, सक्रियतापछि हामीले ठानेका छौँ र खास गरी सङ्घीयता कार्यान्वयन भइसकेपछि हाम्रो तीन तहको तीन लेयर सिस्टममा फोनिजको साङ्गठनिक जीवन आबद्ध भइसकेको अवस्थामा अहिले मूलत जिल्ला सङ्गठनलाई त्यो हक प्राप्त छ र जिल्ला सङ्गठनले आज मेयर साहब जसरी यहाँ आउनुभएको छ, उहाँ जस्ता धेरै मेयर साहबहरूसँग अथवा स्थानीय जनप्रतिनिधि र स्थानीय निकायसँग यो हाम्रो विचारलाई उहाँलाई कन्भिन्स गराउन सक्नुपर्दछ र त्यसरी हामीले हाम्रो आफ्नो हितमा उपयोग गर्न सक्नुपर्दछ। त्यो खुल्ला रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै किसिमले जिल्लाभन्दा अलिकति मासतिर प्रदेश सङ्गठन रहेको छ र प्रदेश सङ्गठनसँग यानि कि प्रदेश कमिटीसँग हामीले हाम्रो यी कार्यक्रमहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले समन्वय गर्न सक्यौँ भने वास्तवमा फोनिजले खोजेको एउटा विषयवस्तुमा मात्रै होइन कि त्यहाँ ह्युमन रिसोर्सेस अर्थात् मानव संसाधन एउटा मिडियामा यो दुईटै चिज चाहिँ दुईटै आधारभूत तत्त्वहरू परिपूर्ति भएको खण्डमा वास्तवमा हामीले हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो हक अधिकारको कुरा, हाम्रो पहिचानको सवालहरू होइन, यी सबै कुरा उठाउन सकिन्छ। त्यो उठाउनलाई पहिला त त्यहाँ मानिस हुनु पर्यो नि त, आदिवासी जनजातिहरू हुनु पर्यो नि त। त्यो कस्तो हुनु पर्यो? एकदम विज्ञ मान्छे हुनु पर्यो, अब्बल ढङ्गको हुनु पर्यो, त्यो सानोतिनो कम्प्रोमाइज गर्ने खालको हुनु भएन। त्यसपछि उसले हाम्रो समुदायको सिङ्गो रूपमा एउटा मिडिया हाउसमा आफ्नो आवाज बुलन्द पार्दछ। गेट पिकिङ अथवा निर्णय प्रक्रियामा उसले प्रत्यक्ष रूपमा त्यहाँ दखल पार्न सक्छ र त्यसको कारणले हाम्रो आफ्नो विषयवस्तु त्यहाँ मुखरित हुने अवसर प्राप्त हुन्छ। यस मानेमा सिङ्गो फोनिज अगाडि बढ्छ र यहाँहरू पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्दछ। र हाम्रो विचारमा नेपाल जस्तो बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले युक्त मुलुकमा यो हाम्रो विचारलाई सही रूपमा अगाडि देखिन्छ।